कोही पनि यहाँ उपस्थित भएका कोही पनि गलत बाटोमा अहिलेसम्म लागेका छैनौँ। होइन भने तपाईँहरूसँग के अरे प्रमाण छ, हामीले कुनै ठाउँमा गएर यो देशको लागि, यो समाजको लागि, यो नगरको लागि यदि हामीले त्यस्तो गलत काम गरेका छौँ भने त्यो ठाउँमा हामीलाई यो ठाउँमा तिमी गलत छौ भनेर हामीलाई प्रमाण दिनुहोस् भनेर हामीले त भनिरहेका अवस्था हो। र अझै पनि हामी त्यही प्रश्न गरिरहेका छौँ। त्यो प्रश्न गरिरहँदाखेरि उहाँले ती कुराहरू राख्नु हुँदाखेरि आज सजायको भागीदार भएर चाहिँ बस्नु परेको छ। यो किन भइरहेको छ? यदि हामीले गरिरहेको कार्य यो नगरको लागि, यो समाजको लागि, यो देशको लागि गलत हो भने हामीलाई सम्पूर्णलाई त्यो ठाउँमा जाग्नु पर्ने थियो, तर किन जागिएन? प्रश्न यहाँ छ है। हामी सबै नै श्रमदाता हो, हामी सबै नै स्वतन्त्र हो, हामी सबै नै स्वतन्त्र समाजको के अरे समाज, नागरिक समाजको सदस्य भएर हामी अगाडि आएका छौँ। यो किन भन्दाखेरि हामीले स्वतन्त्र भएर कसैको दबाब भित्र नरहेर दबाबबाट बाहिर निस्केर चाहिँ हामीले एउटा राम्रो समाजको सृजना गर्नुपर्छ भन्ने एउटा सिद्धान्तका साथ हामी लागेका हौँ भने हाम्रो सिद्धान्त कहाँ गलत छ त, कहाँ गलत भयो, त्यो कुराहरू हामीले माग गर्दाखेरि अहिले आएर सजायको भागीदार कोही दिदी बहिनी दाजुभाइ हुन्छ भने हामी पनि त्यही भित्र त दोषी छौँ भने हामीलाई पनि त्यो करार हुनु पर्यो। तर यहाँ कसैलाई अन्याय, कसैले न्याय, यहाँ कसैले काखा र कसैले पाखा भइराखेको व्यवहारले गर्दाखेरि हामीले यहाँ दिनानुदिन यसरी हामीले रहर छैन। टन्टलापुर घाममा उभिएर हामीले यसरी बोल्नु यहाँ के अरे समय बिताउनु हामीलाई कुनै पनि रहर छैन, तर पनि हामी बाध्य छौँ किनभने अन्यायमा पर्नु भएको छ हाम्रो दिदी बहिनी दाजुभाइ है। त्यसले गर्दाखेरि यदि हामीमा समाजको माया छ, देशको माया छ, ती अन्याय अत्याचार गर्नेमा पर्ने दिदी बहिनीहरूप्रति यदि माया छ भने यहाँ आएर न्याय दिलाउनुपर्छ। राज्य कहाँ छ, न्याय कहाँ छ? यहाँ न्याय चाहियो हामीलाई। त्यसले गर्दाखेरि हामी यहाँ न्यायको लागि यहाँ हामी उभेका छौँ, हामी न्यायका लागि उभेका छौँ। किनकि यो न्याय व्यक्तिले दिने होइन, राज्यले दिएको न्याय हो। यो न्याय किन कसैले धेरै र कसैले थोरै भइराखेको छ? के यो जनताले चुनेर त्यो ठाउँमा न्याय दिने व्यक्तिले त्यो ठाउँमा पुऱ्याएको होइन यो जनताले? आज त्यही जनता किन यहाँ अपराधीको रूपमा चाहिँ खडा भएर चाहिँ सजायको जीवन भोग्नु परिरहेको छ? यो प्रश्न सरकारलाई छ, यो प्रश्न सरकारलाई छ हाम्रो तर्फबाट। किन भोलिको दिनमा हामी चाहिँदैनौँ? त्यो ठाउँमा पुर्याउने त यही जनता थियो नि त। कुनै दिन भोलिको दिन त्यो ठाउँमा पुग्ने फेरि पनि हामी जनता नै हुन्छौँ होला। त्यो ठाउँमा फेरि पनि पुग्नु छ पुग्नु छैन, त्यो प्रश्न राज्य जसले चलाइरहेको छ, जसको बागडोरमा चलेको छ, त्यो व्यक्तिले सोच्नुपर्ने आयो। हामीले त्यो ठाउँमा पुर्याउने व्यक्तिले हामीमाथि नै यस्तो अन्याय अत्याचार गर्छ भने जनताले पनि अब सोच्नुपर्ने अवसर आएको छ। बाँकी दिनहरूमा हामीले त्यो सोच्नेछौँ, बाँकी आउने दिनहरूमा त्यो हामीले सोच्नेछौँ, किनकि हामीलाई सोच्ने मौका दिनुभयो, त्यसको लागि thank you very much, म त्यही भन्न चाहन्छु। र अरू केही पनि होइन, अन्यायमा पर्नुभएको हाम्रो दिदीबहिनी दाजुभाइलाई चाहिँ रिहाई गरिपाउँ, किनभने उहाँहरू निर्दोष हुनुहुन्छ। उहाँले दोष गर्नुभएको, उहाँले गल्ती गर्नुभएको भनेको नै अन्याय अत्याचारमा आवाज उठाउँ, बेतिथि विरुद्धमा अगाडि बढेर बेतिथि विरुद्धमा पाइला चालेर निराकरण गरौँ न त। समाजले एउटा राम्रो समाज स्थापना गरेर भोलि आउने हाम्रो पिँढीलाई चाहिँ त्यो समाज, त्यो संसार दिएर जाउँ भन्ने एउटा त्यागको हिसाबले एउटा त्यो सिद्धान्तले चालेको पाइला र त्यहाँबाट उठेको आवाज हो। र त्यो आवाज बोल्दै गर्दाखेरि उहाँले कैदीको जीवन भोग्नुपर्छ भन्ने त हाम्रो उसमा त थिएन त, हाम्रो सोचाइमा त त्यो थिएन, किनकि समाज सुधार्नु थियो, समाजलाई के अरे राम्रो कुरा दिनु थियो, नगरमा एउटा राम्रो कुरा, ल्याउनु थियो, एउटा उदाहरणशील बनेर उदाहरण दिएर एउटा नमुना बस्ती बनाउनु थियो यो नगरलाई, यो सहरलाई। हाम्रो अहिलेसम्मको हाम्रो प्रयास पनि त्यही नै हो। हामीले अहिलेसम्म यो स्वतन्त्र नागरिक समाजबाट कुनै पनि त्यस्तो कुराहरू अन्यथा समाजलाई घातक हुने कुराहरू हामीबाट भएको थिएन। भएको थियो भने पनि ठिक छ, हामीलाई औँलाइदिनुहोस्, हामीलाई औँलाइदिनुहोस्। हामीले सुधार्नु पर्ने यदि कुरा छ भने हामी सुधार्न पनि तयार।
छौँ। तर यसरी सोच्दै नसोचेको कुराहरू कसैबाट राम्रो कुराको लागि अघि बढाइएको आवाजहरूलाई दमन गरेर त्यहाँ एउटा के अरे चक्रव्यूह नरचौँ, त्यहाँ एउटा षड्यन्त्र नरचौँ, किनकि त्यो षड्यन्त्रमा भोलि तपाईँको पनि सन्तानको भविष्य मुछिएर आउन सक्छ, त्यो कहिले पनि नभुलौँ। त्यसले गर्दाखेरि कुनै पनि अवस्थामा हाम्रो दिदीबहिनीहरू, श्रमदाता दिदीबहिनीहरू हामीलाई आज कति सम्झना भयो। यदि जति पनि त्यहाँ उहाँहरू हुनुभएको व्यक्तिहरूले त्यो ठाउँमा गएर बिरुवा रोपिदिनु भएको भए आज कति बिरुवाले राहत पाउँथ्यो है। आज उहाँहरूको पसिनाले त्यो माटोलाई भिज्दाखेरि त्यो माटो कति पवित्र हुन्थ्यो होला। त्यो पसिना अहिले कारागारमा चुहिरहेको छ, किनकि त्यो ठाउँमा त्यो तरिकाले प्रयोग गरिँदैछ। यो कहिले पनि गर्नु नहुने हो, तर पनि भइरहेको छ। किन भइरहेको छ त्यो हामी जान्दैनौँ, किनभने हामी पर्यौँ सोझा साझा, हामीले त श्रमदान गरेर नगरलाई सघाउँ, यही ठाउँमा हाम्रो के अरे यो माटोमा हामी जन्मे हुर्केको हाम्रो पसिना हामीले दिउँ, यही नगरलाई बनाऊ, नगर हुँदै हुँदै देश बनाऊ, त्यो सिद्धान्तले हामी त यो के अरे उसमा आएका हौँ। स्वतन्त्र नागरिक समाज भन्ने एउटा जुन संस्था छ, यो संस्थाको उद्देश्य भनेको नै देश बनाऊ, नगर बनाऊ, देश बनाऊ, समाज बनाऊ, सबै बनाऊ, नेपाली बनाऊ। किनभने आज विश्वले एउटा श्रमदानको सहर भनेर, श्रमदाता बस्ने सहर भनेर विश्वले अहिले चिनिरहेको अवस्थामा है, विश्वले अहिले सेल्युट गरिरहेको अवस्थामा यहाँ अहिले धमिल्याउने वातावरण भइरहेको छ। त्यो हुन नदिउँ। जति पनि तपाईँ हामी यहाँ बसिरहेका छौँ, देश विदेशमा बस्नुहुनेहरूले कुन पसिना चुहाएर हाम्रो आफ्नो देशको लागि भनेर उहाँले कति के अरे सहयोगहरू प्रदान गरिरहनु भएको छ, त्यो हामीले बिर्सन कहिले पनि हुँदैन। भने विदेशमा बस्नुहुने नेपालीहरूलाई त आफ्नो देशको माटो छ, आफ्नो जन्मभूमिको माटो, जन्मभूमिको माया छ भने हामी नेपालमै बसेर, यही ठाउँमा बसेर हामीले यस्तो खेल खेल्नु त घिनलाग्दो खेल भनिन्छ यस्तोलाई। त्यसले गर्दाखेरि यो यसरी श्रमदानबाट विश्वमा चिनिएको सहरलाई हामीले फोहोरी राजनीति खेलेर अपवित्र नबनाऊ। निर्दोष दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गरौँ, किनकि उहाँहरूलाई त्यस्तो अवस्थामा पुर्याउनुको लागि कस्तो खेल खेलियो, कस्तो षड्यन्त्र रचियो, अब त्यो त खेल्नेले नै जान्नुहोस्, त्यो हामी यसै उसै भनेर भन्न सकिएन है। त्यसले गर्दाखेरि अन्तिममा म के भन्छु भने हाम्रो निर्दोष दिदीबहिनी दाजुभाइ जो अहिले हिरासतमा हुनुहुन्छ उहाँलाई बिना शर्त, किनभने उहाँहरू निर्दोष हुनुहुन्छ, बिना शर्त रिहाई गरियोस्। हामी सम्पूर्ण स्वतन्त्र नागरिक समाज र स्वतन्त्र दिदीबहिनी एसडिबी ग्रुप भनेर सर्टकटमा सर्ट फर्म त्यसरी भनिन्छ है। हामी एसडिबी ग्रुपबाट पनि हामी विनम्र अनुरोध गर्दछौँ। र अन्त्यमा म के भन्छु भने स्वतन्त्र नागरिक समाजको सिद्धान्त भनेको नगर बनाऊ, समाज बनाऊ, देश बनाऊ, त्यो सिद्धान्तमा सबै नै आबद्ध भएर सबै नै जोडिएर आइदिनुहोस्। तपाईँहरू सबैलाई नै हामी स्वागत सम्मान गर्दै मेरो यो दुई शब्द भनाइ अन्त गर्न चाहन्छु। यदि मैले बोल्दै जाँदाखेरि कहीँ कतै त्रुटि भयो भने, गल्ती बोले भने पनि त्यो क्षमा म माग्न चाहन्छु। भुल गल्तीप्रति क्षमा प्रार्थी छु। हस्, धन्यवाद। Thank you very much.
धन्यवाद छ। हाम्रो चाहिँ जुन महिला स्वतन्त्र महिलाका नेत्री मेरा आमा सम्मानका दिदीले जुन हामी चाहिँ कुनै पक्षको होइनौँ र हामी कुनै पक्षको नभएर हामी सत्यको पक्षमा हौँ, हामी न्यायको पक्षमा हौँ र हामी कामको पक्षमा हौँ र हामी देश परिवर्तन गर्नका लागि जुटेको एउटा पक्षमा हौँ भनेर उहाँले गइसक्नु भएको छ। र यसै क्रममा म छोटो के राख्न चाहन्छु।
आज यो धरानमा अशान्ति मचिराख्दा धरानका हाम्रा आमा बाबाहरूले, दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्ना आवाज न्याय पाउनुपर्छ भनेर चित्कार सुनाइराख्दाखेरि यी राज्यका निकायहरूले हाम्रा चित्कार नसुनिराख्दाखेरि यहाँ धरानका जनप्रतिनिधित्वहरूले पनि यस्ता कुराहरूलाई ख्याल नगरेकोले गर्दाखेरि म यो माइक मार्फतबाट यो चाहिँ विरोध सभाबाट म के आह्वान गर्न चाहन्छु भने यो जिम्मेवारी तपाईँहरूको पनि रहनेछ। धरानमा अशान्ति मच्यो भने, धरान असफल भयो भने तपाईँहरूको नेतृत्वमा आइपर्नेछ भन्दै आजको यो विरोध सभालाई र यो चाहिँ भण्डाफोर कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि 72 वर्षका हाम्रा बाबा हुनुहुन्छ। उहाँ चाहिँ अन्याय र अत्याचार सहनु नसकेर लट्ठी टेक्दै भए पनि आज यहाँ उपस्थिति भइसक्नु भएको छ। उहाँलाई म बोलाउन चाहन्छु जर्नबहादुर राईज्यूलाई। उहाँ अत्याचारको लागि यो अन्याय भ्रष्टाचारको अन्त्यको निमित्त हामीसँग जोडेर यहाँ उपस्थिति भइसक्नु भएको छ। उहाँलाई म केही आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुहाग दाजु, धन्यवाद सुहाग तपाईँलाई र मेरो तर्फबाट मान्य गुण्य पत्रकारज्यूहरूलाई पनि मेरो स्वतन्त्रबाट म कर्णबहादुर राईबाट सबैलाई मेरो नमस्कार छ। अब मैले बोल्नु पर्दाखेरि चाहिँ अब हाम्रो राज्यले हामीले देशको विकास गर्ने नै राज्यको विकास हो र राज्यको विकास हो। यो कुराहरू राख्दै तपाईँले हामी जनताले, जनता भनेको तपाईँको छोराछोरी हो। हामीले कृषि प्रधान देश पहिला पनि हाम्रो नेपाल हो। हाम्रो नेपालमा पहिला पनि विकास भएकै हो। यहाँको रासिनहरू कोरिया, मलेसिया पुग्थ्यो अरे। त्यस्तो शर्तमा अब हामी स्वतन्त्र पार्टी तपाईँको जनता हो। हामी गर्दाखेरि हामीले यो विकास गर्दा गर्दै पनि तपाईँले फेसबुक मार्फतबाट हेर्नु नै भएको छ। त्यसबाट हामीले एउटा गुनासो के भयो भने यहाँ हामीले विकास गर्दा गर्दै अब स्वतन्त्रबाट हामीले अरू जनताबाट सरकारबाट सहयोग त सरकारबाट त छैन, हामीलाई जनता मार्फत र हामीले स्वतन्त्रबाट हामीले विकास गरिरहेका छौँ। पानी हामीले अभाव छ धरानमा, पानी हामीले लिइरहेका छौँ, फलफुल रोपिरहेका छौँ, जङ्गलमा वृक्षारोपण गरेका छौँ, चराचुरुङ्गीलाई पनि हामीले बाँच्ने अवस्था पुऱ्याएका छौँ। र यसका नेपाली राज्यको हामीले विकास गरेको हो, जनताले विकास गरेको नै राज्यको विकास गरेको हो। यो भनेको कुरो मैले तपाईँलाई चाहिँ म अनुरोध गर्दछु राज्यलाई के भनेदेखि यो स्वतन्त्रका हाम्रा छोरी चेलीहरू निर्दोषीहरू अहिले जेलमा परेको छ। उहाँहरूको बच्चाहरू 3 वर्ष 2 वर्षको छ, आँसु रुइरहेछ बच्चाहरू। त्यो कुरा पनि राज्यले त्यो सम्झेर हामीले भनेको तपाईँहरूले सुन्नुहोस् र रिहाई गरिदिनुहोस्। तपाईँको जनता हो, हामी माया गर्नुहोस्, तपाईँ राज्यलाई पनि हामी माया गर्छौँ, त्यसमा हामीले विकास गर्नुपर्छ भन्ने मेरो अनुरोध छ तपाईँलाई। अरू धेरै कुरो बोल्ने कुरो त केही छैन। हामीलाई चाहिँ दुःख लागेको छ यो त्यो पटङ्गनी घाममा हामी हाम्रो छोरी चेलीहरू यो उसमा बिना उसमा चाहिँ पक्राउ खाएर जेलमा परेको उसले हामीले घाम पानी झरी नभइकन यहाँ हामीले उहाँको लागि धरना गरेको छौँ। तपाईँलाई हामी त्यो धरना गरेको हामीले अनुरोध छ, यो हाम्रो छोरी चेलीलाई तपाईँले छिटोमा छिटो रिहाई गरिदिनुहोस्। तपाईँले मेरो ठुलो अनुरोध छ, राज्यले हेर्नुपर्छ त्यसलाई, त्यसले विकास गर्दैछ भने तपाईँले सेबास दिएर हामीलाई राज्यले झन् हामीलाई तपाईँले हामीले सहयोग गर्नु पर्यो। भनेपछि निर्दोषी जनतालाई तपाईँले दोषी र निर्दोषी छुट्याएर तपाईँले छिटोभन्दा छिटो त हाम्रो छोरी चेली तपाईँकै छोरी चेली हो, तपाईँकै नाति नातिना हो, छिटोमा छिटो रिहाई गरिदिनुहोस् भन्ने मेरो अनुरोध गर्दछु। ल मेरो यति नै मेरो शब्द।
धन्यवाद छ। हाम्रो 72 वर्ष लागिसक्नुभएका जर्नबहादुर राईज्यूलाई उहाँले चाहिँ जुन 9 जना दिदीबहिनी तथा दाजुभाइहरू मजदुर साथीहरूलाई जुन किसिमले चाहिँ राज्यको एउटा सुरक्षा दिन्छु भन्ने व्यक्तित्वहरूले जुन किसिमले खोजी खोजी धरपकड गरेर हिरासतमा राखियो, त्यसको न्यायको लागि दशौं दिन यो घाममा उपस्थिति जनाई उहाँले उहाँको रिहाईको माग गरेर गइसक्नु भएको छ। र म अर्को कुरा, हिजो मात्रै धरानको सुन्दर नगरी धरानभन्दा केही माथि धनकुटामा जुन पर्यटक क्षेत्रमा स्काई वाकको उद्घाटन भएको छ, त्यो स्काई वाक उद्घाटनमा पनि हामीले आजदेखि फेसबुकमा हेर्नु पाइरहेछौँ। जुन हामीले चाहिँ व्यक्ति जुन परिचालित व्यक्ति थियो, त्यो व्यक्ति पनि त्यो चाहिँ स्काई वाकको उद्घाटनमा खुलेआम एसपीको अगाडि डिएसपीको अगाडि नाची नाची हिँडेको देखिरहेछौँ। र त्यो मात्रै होइन, आज ती व्यक्तिले चाहिँ धरानको मेयरको नजिक बसेर कोहीलाई फोटो खिच्नु लाएर आज एउटा अफवाह फैलाइरहेको छ। मेयर र ती व्यक्ति मिलेर यो जनता बजाइरहेछ भन्ने कुरा अफवाह फैलाइरहेको छ। ती त्यस्ता कुरा हो भने बेलैमा यो खेल्ने खेल्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ त्यस्ता कुराहरू बन्द गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्ता खेलले यो धरानमा जनताले दुःख पाइरहेको छ, धरान असफल भएको छ। त्यसैले म के यो माइक मार्फतबाट यो विरोध सभाबाट के अनुरोध गर्न चाहन्छु भने धरानका जो कोही पनि प्रतिनिधित्व हुनुहुन्छ, धरानका प्रमुख हुनुहुन्छ, त्यस्ता खेलहरूबाट तपाईँ पनि बच्न हुन र त्यस्ता खेलहरू वञ्चित गरेर यस्ता कुरालाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै र यो आजको दशौं दिनको यो विरोध सभालाई सम्बोधन गरिदिन हुनका लागि महिला स्वतन्त्र दिदी, आमा दिदी त नभनौँ, आमा जतिको उहाँ पनि पाएको हुनुहुन्छ होइन, आमा जतिको उमेरको भएकोले गर्दाखेरि उहाँलाई पनि घरमा बस्नै नसकेर यो अत्याचारको लागि सहनु नसकेर यो धरानको यो विरोध सभालाई सम्बोधन गर्छु भनेर यहाँ उपस्थिति भइसक्नु भएको छ। म उहाँलाई बोलाउन चाहन्छु। कृष्ण कुमारी राई हुनुहुन्छ, उहाँलाई यो भण्डाफोर कार्यक्रममा राज्य सामु तपाईँको केही हामीलाई अत्याचार भएको महसुस भएकोले गर्दाखेरि उहाँलाई म मेरो कुरा राख्न चाहन्छु। यो माइक मार्फत भन्नुभएको छ र उहाँलाई आफ्नो कुरा भनाइराखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, अब म के भन्न चाहन्छु भने उहाँलाई धन्यवाद छ उद्घोषकज्यूलाई, अनि त्यहाँदेखि पत्रकारज्यूहरूलाई पनि मेरो धन्यवाद छ र अरू उपस्थित सज्जनवृन्दहरू सबै यहाँ उपस्थित हुनुभएको नानी बाबुहरू भाइहरू सबैलाई धन्यवाद। र अब पूर्व वक्ता साथीहरूले सबै कुरा भनेर गइसक्नु भएको छ, मुख्य मुख्य कुरा। म के जान्दछु र नै पनि, त्यही पनि मैले जानेको कुरा त त्यही हो। हाम्रो नानीहरू, हाम्रो छोराछोरी, हाम्रो नाता नातिनी होइन, उहाँहरूलाई चाँडो रिहाई होस्, बिनशर्त रिहाई होस् भन्ने माग नै म पनि गर्दछु। उहाँहरूले केही गरेको पनि होइन, केही बोलेको पनि होइन। यो राज्यले धेरै अन्याय गरेको हो र यो अदेखा सरकारले सुन्नु हेर्नु पर्यो, यो बहिरा सरकारले सुन्नु पर्यो। यो मेरो भनाइ चाहिँ म धराने आमा पनि हुँ, सबैजना केटाकेटीहरूको आमा पनि हुँ, म उपभोक्ता पनि हुँ। यहाँको सबै कुरा बोल्ने अधिकार पनि मेरो पनि छ। त्यस कारणले यो चाहिँ मेरो भनाइ चाहिँ संसद भवनसम्म पुर्याइदिनु होला तपाईँहरू पत्रकारज्यूहरूले। को को पत्रकार हुनुहुन्छ र यहाँको पोर जित्ने प्रतिनिधि सदस्यहरू पनि कता कता जानुभयो त? तपाईँहरूको मुख त हामीले देख्नै पाएको छैन त। यहाँ त धरानमा त धरान त सलल भइसक्यो त, कता जानुभयो? चाँडो आएर यसो हेरिदिनु पर्यो नि तपाईँहरूले। यहाँ नानीहरू के अवस्था भइसक्यो? सलल लगेर उहाँ दिनभरि खाइरहेछ, उहाँ मच्छरले उडुसले रातभरि घम्केको घम्केको। यो गर्मीमा यहाँ हामी खुल्लामा त यस्तो छौँ, नानीहरूलाई के को सजाय दिनुहुन्छ त यो प्रहरी प्रशासनले? के को आदेश हो यस्तो? तपाईँहरूको माथिबाटकै आदेश छ भन्ने कुरा चाहिँ सुनिन्छ हामीले। तपाईँहरूको अघि नै पूर्ववक्ता बाबुहरूले भनिहाल्नुभयो, साडा साडीको जुदाइमा बाछा बाछीको मिचाइ रे। यो बाछा बाजीहरूलाई किन हुन्छ। आउनुहोस् राधाकृष्ण मन्दिरमा फेरि आएर चाहिँ भोट मागेर जानुहोस्। यहाँ धरानको बजारमा त आउनु सक्नु पनि हुन्न तपाईँहरू, आउनुहोस् भन्न म चाहन्छु। समय समयमा हामी पनि काङ्ग्रेस पनि भइयो, एमाले पनि भइयो, तपाईँहरूलाई सबैलाई पालै पाली आशाले गर्दाखेरि भोट पनि हामीले दिएकै हो। अहिले त हामीले 30-40 वर्ष भइसक्यो तपाईँहरूको काम नदेखेको। यहाँ धराने जनताले पानी पनि खान पाएन, विकास पनि पाएन, बाटो हिँड्नु पनि पाएन, केही विकासले पनि देखेन यहाँ। त्यस कारणले एउटा छोरो, गरिबको छोरो हर्क साम्पाङ भन्ने मेयर जन्मेको थियो, उसलाई चाहिँ कसैले पनि यहाँ नेताहरूले देख्न सकेनन् भन्न म चाहन्छु। पानी पनि खुवाइदियो कहाँ कहाँबाट ल्याएर, यहाँको जनता पनि लागिदिए, सबै मिलेर पानी पनि खुवाए। हिजो धनकुटामा खोइ के के पनि खोलिरहेछन् अरे भन्छन्, म त भन्नु पनि आउँदैन। यस्तै यस्तै नयाँ नयाँ योजना र नयाँ नयाँ विकासहरू त्यो केटाले ल्याउँछ। त्यस कारणले यहाँ उसको पछि पछि लाग्नेहरूलाई समेत पक्रिँदै थुन्दै सबैलाई तातो घाममा राखिदिँदै उडुसले खायो, उपियाँले खायो। अदेखा सरकार यता हेर, बाहिर सरकारले पनि सुन, तिमीहरू संसद भवनमा दुनियाँ जनताको पसिना लुटेर खाएर मजाले भुँडी पारेर बसिरहेछ होइन? मलाई लान्छौ भने लैजाऊ, 70 वर्ष पुगेको मान्छे हो, मलाई गोली हान्छौ भने पनि हान, लान्छौ भने पनि लैजाऊ। कहाँ लान्छौ? के बिहे गर्नु लान्छौ कि? तिमीहरू त बिहे पनि गर्छौ नि थुप्रो थुप्रो गुन्डाहरू। लैजाऊ मलाई, बिहा गर्नु लैजाऊ भन् पनि लैजाऊ। होइन भनेदेखि अब मेयर हर्क साम्पाङलाई पनि एउटा कुरा, उकास्न त हाम्रो कैदी बनाएका बालबच्चाहरूलाई उकास्न त गएकै होला, उसको कुरा नसुनिदिएको होला। यदि गएको छैन भने पनि जानुपर्छ होला। उकास्नलाई हाम्रो साथीभाइहरूलाई उकास्नको लागि आवाज त उठाउनु पर्छ होला मेयरज्यूले पनि। अर्को कुरा त खोइ के के हो, अघि के के कुरा यहाँ सुनेको थिएँ, म जान्दिनँ है त्यस्तो कुरा चाहिँ। सङ्गीता धमला पनि होसियार बस्नु, नराम्रो कुराहरू यहाँ सुनिँदैछ। तिमी पनि हाम्रो छोरी चेली नै हौ, अरू होइनौ, बिरन्तरी होइनौ। यहाँनिर जातिको कुरा कसैले पनि नगर्नु, यो कुरो त हर्क साम्पाङले पनि गरेको छैन, जातिको कुरा त गर्न पनि दिँदैन। सयौँ जातको फुलबारी हो यो, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने एउटा व्याकुल महिलाले राष्ट्रिय गान लेखेको होला। त्यही अनुसार नै यहाँ व्यवस्थाहरू चलेको छ, कामहरू विकासहरू भएको छ र गर्नु पनि पर्छ। कसैले यस्तो खालको हामीले मनमा नराम्रो कुराहरू लिनु पनि हुँदैन। सबै जात मिलेर बसेको देश हो यो, सबै मिलेर बस्नुपर्छ भन्न म चाहन्छु। र यति भन्दै आज म फेरि एकचोटि हाम्रो नानी बाबुहरूलाई जो जेलमा लानु भएको छ नि, चोरेको हो कि डकैती गरेको हो कि अर्काको बुढी ल्याएको हो कि अर्काको बुढासँग गएको हो कि, उनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई हुनु पर्यो भन्दै म मेरो आज यो दुई शब्दमा यही टुङ्गाउँदैछु।
धन्यवाद छ हाम्रा आमा कृष्ण कुमारी राईज्यूलाई। उहाँले भनेर गइसक्नु भएको छ, हाम्रा जुन धरानमा 9 जना हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई, मजदुर साथीहरूलाई जुन किसिमले समातियो, के कारणले समातियो, उहाँले तत्काल न्याय पाउनुपर्छ भनेर उहाँले भनेर गइसक्नु भएको छ। र थप कुरा उहाँले के राख्नु भएको छ भने हामी कुनै पक्षको होइन, यो हामी कुनै पक्षको होइन, हामी न्यायको लागि आएको छौँ, विकासको लागि, यहाँ सत्यको लागि, अत्याचारको लागि आएको छौँ। यहाँ हामी कुनै पक्षको होइन, किनभने आमा जतिको मान्छेले बोलिसक्नु भएको छ र आज यो चाहिँ समाजमा एउटा अफवाह फैलाएको छ, जुन भानुचोकमा उभिएको व्यक्तित्वहरू एक पक्षबाट उभिएको छ भन्ने कुरा चाहिँ अफवाह फैलाएको हामीले सुनिरहेका छौँ। कदापि पनि त्यो होइन। म आफैमा राष्ट्रिय जनमुक्ति पार्टीको सुनसरी सचिव भएको नाताले म आज पार्टीको नाताले यो दिदीबहिनीहरूको अन्यायको अत्याचारको आवाजको निमित्त एकबद्धता जनाउन आएको छु। म कसैको पक्षको विरुद्ध पक्ष लागेर आएको होइन हो। त्यसैले जो कोहीले त्यो अफवाह फैलाएको छ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई उहाँले इन्भेस्टिकरण गर्दा हुन्छ, सोद्धा हुन्छ, सोधपुछ गर्दा हुन्छ, उहाँहरू कसको पक्षमा आएको भनेर तपाईँहरू छ्यालाङ्गै हुन्छ भन्ने म यहाँबाट जानकारी गराउन चाहन्छु। र यसै गरेर मैले अघि पनि जोडेँ, धनकुटाको भेडेटारमा स्काई वाक भन्ने हिजो उद्घाटन भयो। त्यहाँ चाहिँ फोटो जोडेर फेरि अर्को अशान्ति मचाउने काम केही पक्षहरूले खेलेको हामीले फेरि पनि बुझेका छौँ। त्यस्तो कार्यहरू तुरुन्त बन्द होस् भन्न चाहन्छु। होइन भने त्यही डिएसपीको अगाडि, त्यो एसएसपीको अगाडि छमछम नाचेर हिँड्ने व्यक्तित्वलाई हामीलाई तत्काल भन्नु परोस् प्रहरी प्रशासनले कि ती पात्रलाई हामीले चाहिँ त्रिशूल छाप लाएर खुल्ला डामेर छोडेको भनेर हामीलाई लेखेर भन्नु पर्यो। होइन भने तपाईँहरूको अगाडि छमछम नाचेर हिँड्दाखेरि उहाँलाई किन पक्राउ हुँदैन, किन कारबाही हुँदैन? हामी यहाँबाट तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छौँ। आज जो चाहिँ अन्यायको विरुद्धमा बोल्यो, जो अत्याचारको विरुद्धमा बोल्यो, जो चाहिँ भ्रष्टाचारको विरुद्धमा बोल्यो, ती व्यक्तिहरूलाई खोरमा खादिन्छ। जो चाहिँ यो अशान्तिको कारण बनिने एउटा पात्र छ, त्यो चाहिँ भेडेटारको चाहिँ डाँडा डाँडा नाचिन्छ। हामीले प्रश्न चिनिसकेका छौँ। र यसै भन्दै म आज चाहिँ हाम्रा यो न्यायको लागि उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो कार्यक्रम चाहिँ योभन्दा अगाडि बिहानदेखि पनि उहाँहरू धरानको विकासको लागि बिहानदेखि खटेर आउनु भएकोले गर्दाखेरि उहाँहरूको चाहिँ समय पनि उहाँहरू पनि थाकिसक्नु भएकोले गर्दाखेरि र पनि यो अन्यायको विरुद्धमा हामी उभिनुपर्छ भनेर यहाँ उपस्थिति हुनुभएकोले गर्दाखेरि उहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको यो चाहिँ विरोध सभालाई सम्बोधन गरिदिनु हुनको लागि एमएनआरडिजीबाट महिला नेत्री हुनुहुन्छ, जो चाहिँ मेनुका म्याम हुनुहुन्छ, उहाँ पनि अत्याचारको लागि भण्डाफोर गर्छु भनेर अन्यायको लागि एकबद्धता छ भनेर आउनु भइसकेको छ। उहाँलाई यो माइक चाहिँ अगाडि आएर उहाँको भनाइहरू र भण्डाफोर गरिदिनको लागि एमएनआरडिजीका मेनुका राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हुन त म कुनै वक्ता होइन, तर पनि मलाई आफ्नो मनमा लागेका केही दुई चारवटा कुराहरू राख्न गइरहेको छु। यो कथाको पृष्ठभूमि यसरी सुरु हुन्छ। एउटा खलपात्रकी रूपमा उभाइएकी एउटा सञ्जिता धमला र नायक चाहिँ नायकको रूपमा उभाइएको हाम्रो धरानको मेयर हर्क साम्पाङ बीचको यो कथाको पृष्ठभूमि हो। यो घटनाक्रम यो श्रावण 2 गतेबाट सुरु हुन्छ। यसरी सुरु हुन्छ। सञ्जिता धमला भनाउँदी खलै नायिका खलपात्रकी रूपमा उभिएकी नायक खलपा पात्रले भन्छन्, विभिन्न धरानमा व्यथिति भइरहेको छ, त्यहाँसम्म कथा एकदमै राम्रो बगिरहेको छ। एउटा साधारण जनता होस् या एउटा पत्रकार होस्, उसले त्यो कुरा उठाउन पाउँछिन्। र मेयर साहबले भन्नुहुन्छ, नायक, यस कथाको नायकले भन्नुहुन्छ, ठिक छ तिम्रो कुरा सही छ, तर कुनै प्रुफहरू लिएर आऊ, हामी कहाँ कहाँ कारबाही गर्नुपर्ने हो र कसलाई हामी न्याय अन्याय भएको छ, कसलाई हामी कारबाही गर्नुपर्ने हो, त्यो प्रुफहरू लिएर आऊ भन्दाखेरि उनी एकदमै जङ्गिएर एकदमै के अरे घुर्की धम्की लिएर चाहिँ उपद्रव व्यवहार गर्छिन् र राज्यले पनि उसलाई नै सपोर्ट दिन्छन्, जसले चाहिँ मेयर साहब जस्तो व्यक्तिलाई चाहिँ एउटा समान नगरिकन विभिन्न तै छाडा मै छोड तै हो र मै हो एउटा कुकुरको जस्तो व्यवहार गरेर बोलिन्छ र सरकार पक्षले पनि त्यसलाई नै त्यसकै पक्ष लिएर आज यो घटना आज भएको पनि आज धेरै दिन भइसकेको छ र आज हामीले यो कोण सभा गरेको पनि लगभग 10औं दिन भइसकेको छ। तर पनि सरकार पक्षले अन्याय गरिरहेको छ। जो न्यायको निम्ति यो के अरे सञ्जिता धमलाले आऊ, यदि तिम्रो गलत भएको छ भने, धरानमा व्यथिति विसङ्गति भएको छ भने प्रमाण लिएर आऊ भन्दा।
दाजुभाइहरूलाई चाहिँ दमन गर्ने काम गरिरहेको छ र राज्यले पनि त्यसकै पक्ष लिएर आज हाम्रा निर्दोष चेलीबेटीहरू चाहिँ पुलिसको कटघरामा बसिरहेको छ। यो सत्य हो? म प्रश्न गर्न चाहन्छु यहाँहरूलाई, यो कुनै पनि सत्य होइन, यो न्याय होइन। यदि हजुरहरू पनि न्याय चाहनुहुन्छ भने घरमा बसेर मोबाइल हेरेर लाइक र कमेन्ट मात्रै गरेर बस्ने होइन, हजुरहरू पनि आउनु पर्यो, मैदानमा लड्नु पर्यो। यदि राज्यलाई म चुनौती दिन चाहन्छु, तेरो छातीमा नसर, छातीमा के अरे नारीमा नसर छातीमा बसो छ भने आइज, हामीलाई पनि लग, हामी पनि जान चाहन्छौँ। कहाँ कहाँ लग्छस् ए राज्य? मलाई पनि कुनै रहर छैन। यो ठाउँमा आएर यो टन्टलापुरमा घाममा उफ्रेर बोल्नलाई मेरो पनि काम नभएर आएको होइन, तर एउटा सत्यताको निम्ति हामी जुटेका छौँ भन्न चाहन्छु। म सम्झिन चाहन्छु त्यो दिन समीर दाईलाई चाहिँ यही ठाउँबाट म पक्राउ दिन आएको भनेर भनिरहँदाखेरि बोल्न नदिकन जबरजस्ती दुई चारजना पुलिसले च्याप च्याप घाँटी समातेर लगेको दृश्य म यहीँबाट सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु। के यो न्यायपूर्ण छ? राज्यलाई के न्याय, राज्यलाई चाहिँ के न्याय अन्याय लाग्दैन? राज्यलाई चाहिँ कानुन लाग्दैन? लाग्छ कि लाग्दैन भन्नुहोस्? यदि लाग्छ भनेदेखि त्यो च्याप च्याप घाँटी समातेर जबरजस्ती तानातान गर्ने ती पुलिसहरूलाई पनि कानुन लागोस् भनेर म भन्न चाहन्छु। अनि अर्को कुरा म विडम्बनाको कुरा त के छ भने साथीहरू, अस्ति म भर्खरै जिल्ला प्रहरी कार्यालय इनरुवा गएको थिएँ, हाम्रो दिदी बहिनीहरूलाई भेटेँ, उहाँहरूको गहभरि आँसु देखेर म भावुक भएँ। किनभने उहाँहरूलाई थाहा छ यो असत्यको निम्ति उहाँहरूलाई गरिएको, यो सत्यताको निम्ति लड्दाखेरि उहाँहरूलाई त्यो ठाउँमा पुर्याएको हो भनेर उहाँहरूलाई थाहा छ। एक दिन याद राख सरकार, जो चाहिँ चिल्ला गाडीमा बस्ने अनि चिल्लो बोली बोल्ने भ्रष्टाचारी व्यवहार गर्ने दलाल सरकार, याद राख, एक दिन त्यो चेलीहरूको आँसुले को सरापले तँलाई हामीहरू सबैजना उठेर तँलाई घोक्रे मुन्टे लगाएर त्यहाँबाट हामी निकाल्छौँ। यदि न्याय दिन सक्दैनस् भने सरकार त्यो ठाउँ छोड्दे, हामी त्यहाँ त्यो ठाउँको लायक हामी छौँ, हामी न्याय दिन्छौँ साधारण जनतालाई। के साधारण जनताको लागि होइन, के सर्वसाधारण जनताको लागि होइन र त्यो राज्य? यदि होइन भनेदेखि तिमीहरू निस्किहाल, तिमीहरू लायक छैनस्, तिमीहरू नालायक होस्। भ्रष्टाचारी दलाल नेताहरूलाई म भन्न चाहन्छु, एक न एक दिन त्यो दिदी बहिनीहरूको निर्दोष चेलीहरूको आँसुले तिमीहरूलाई सराप्नेछ, पाप लाग्नेछ। चिल्लो चिल्लो टेबलमा बसेर 84 व्यञ्जन भुँडी फुट्ने गरी यही श्रमिकहरूको खाएको होइनस्, एक दिन निकाल्नेछ, एक दिन लेखाजोखा गर्नेछ भनेर म भन्न चाहन्छु। तँलाई म खुल्ला चेतावनी दिन चाहन्छु। म त भनेर सम्बोधन गरेँ, सुध्रिहाल, सुध्रिनस् भनेदेखि यो भिडले अझ अर्को रूप लिनेछ, त्यसको जवाबदेही तँ हुनुपर्नेछ भन्ने म भन्न चाहन्छु।